म जब विदेश गएँ, विदेश जाने बेला मेरो कुनै जाने डेस्टिनेसन थिएन। एउटा कुहिरामा हराएको काग जस्तो कहाँ जाने, गएर कसलाई भेट्ने, कहाँ कोसँग सम्पर्क गर्ने, केही पनि कुनै एउटा सोर्स, अहिले जस्तो टेलिफोन, अहिले जस्तो फेसबुक, मेसेन्जर केही पनि थिएन। त्यो बेलाको हार्ड लाइफ, जब प्लेन चढेर गइसकेपछि तपाईँलाई रिसिभ गर्ने मान्छे छैन, तपाईँ जाने कहाँ, तपाईँ राम्रो इङ्ग्लिस बोल्न सक्नुहुन्न, एउटा नेपाली भाषा चल्दैन, अब हिन्दी पनि फिल्म हेरेको टुटे फुटे हिन्दी बोलिन्छ, अरू कुनै भाषा थिएन हामीसँग। त्यो बेलाको समस्या सम्झेर हामीले होइन, हामीलाई यो समस्या पऱ्यो भने अब आउने पर्वतेलाई यस्तो समस्या नपरोस् र पर्वते विदेशमा आइसकेपछि कुनै पनि समस्याको समाधान नपरोस्, किनभने एउटा व्यक्तिले सहयोग गर्न सक्दैन, संस्थाले सहयोग गर्न सक्छ र विदेशमा बस्ने पर्वतेको हकहितको लागि हामीले खोलिएका एक सङ्घ संस्था थिए। तर के हुँदै गयो, विकसित हुने क्रममा यी सबै कुराहरूलाई उतापट्ट हामी काम गर्दै गयौँ। तर यहाँ जुन माटो, जुन आफू जन्मेको ठाउँको माटोको माया ममता हो, त्यो हामीमा मरेको थिएन। जब म राति उहाँ सुत्दा मैले यही बडगुङ हस्पिटलको ढुङ्गा चिखरिएका ठुला ठुला काला ढुङ्गा थिए, सपनामा तिनै ढुङ्गा देख्थेँ। म यहीँ जन्मेको हुँ, यही माटोमा हुर्केको हुँ, यहीँको बरपिपल, यहीँको सालका रुख, यहीँका सल्लाहका रुखसँग खेलेको हुँ, त्यही बडगुङको चौरको आलमा खेलेर लुतो हुँदै हुर्केर आएको छोरा म आज बेलायतमा बस्छु, एउटा सानोतिनो व्यापार गर्छु, दुई चारजनालाई काम दिन सक्छु, तर म त आखिरी जन्मेको यही ठाउँ हो। त्यस कारणले हाम्रो माया कति छ भन्ने कुरा तपाईँ घर छोड्ने मान्छेलाई मात्रै थाहा हुन्छ घरको महत्त्व कति हुन्छ भन्ने कुरा। घर बस्ने मान्छेलाई घरको महत्त्व थाहा हुँदैन। जब तपाईँ घर छोडेर जानुहुन्छ बल्ल तपाईँलाई घरको महत्त्व थाहा हुन्छ। त्यस कारण हामी यो माया ममता तपाईँहरूसँग जोडिने एउटा कोभिडको कुराहरू र हामीले गरेका कामहरू बहिनी मुनाले, कृष्ण अग्रणी भाइले सबै कुरा भन्नुभयो, म त्यसलाई धेरै बयान गर्न चाहन्न। तर कोभिडको कुरालाई सानो कुरा म चाहिँ तपाईँहरूसँग जोड्न चाहन्छु। कोभिडको बेला संसार हल्लिएको थियो, संसार आत्तिएको थियो, हाम्रो पनि कुनै ठेगाना थिएन। हामी पनि के हुन्छौँ, हामी बाँच्छौँ या बाँच्दैनौँ, हाम्रा बिजनेस रहन्छन् या रहँदैनन्, केही पनि थिएन, संसार अन्धकार थियो। तर हामीले के गर्यौँ, हामी बाँचौँला नबाँचौँला, तर हाम्रा बुवा आमा बुढाबुढी भएको बुवा आमाहरू हुनुहुन्छ यो संसार हाम्रो पर्वतमा। हामीले यो पर्वतका बुवा आमालाई बचाउनुपर्छ। हामी बाँचौँला हामी, किनभने यङ जेनेरेसन छ बाहिर, तर यो चाहिँ बुवा आमाहरू हुनुहुन्छ, उहाँहरूलाई बचाउनुपर्छ भनेर हामीले पर्वत जिल्लालाई सबभन्दा बढी विदेशबाट सबभन्दा बढी सहयोग आएको सायद पर्वत जिल्ला होला। एनआरएनले गर्न नसकेको काम हामीले गरेका हौँ। हामीले त्यो बेला हामीसँग पैसा।